नमस्कार, अहिले हामी यहाँ मादी गाऊंपालिका वडा नम्बर 5 को वडा कार्यालयमा आएका छौँ र यो वडा कार्यालयबाट देखिने दृश्य यहाँहरू देखाइरहेका छौँ। र यहाँ हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ प्रेस युनियनको पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, गण्डकी प्रदेशको प्रचार विभागको सहसचिव, उपप्रमुख, सरी उपप्रमुख शिरोमणि बरालजी हुनुहुन्छ। हजुर नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल।
जय नेपाल। अनि यो ठाउँको यसो वर्णन गर्नुहोस् न, यो कहाँ, यो को पारीको चाहिँ के पर्यो होइन यो ठाउँहरू?
यो हामी अहिले जहाँ रहेका छौँ यो चितेपानीको टापु, यो चितेपानीको टापु हो, यसलाई चितेपानीको टापु भनिन्छ।
ए
यो राम्रो मनोरम वरपर मिलेको डाँडा भएको, बिचमा खाल्टो रहेको, खाल्टोमा पनि टापु बनेको एकदम राम्रो खालको ऊ हो। यो माथिको यो देउमालीको थाप्लो भयो, यतापट्टि आएपछि यो कालिका थानको खोज हो। यो बेगबाट यहाँबाट देखिने दृश्य एकदम मनोरम दृश्य रहेको छ। र यता जाँदाखेरि यो तलको मादी नदी हो, यो मादी नदी खोला हो, मादी नदी। यो मादी नदीको पारीको त्यो जम्मै त्यो राम्रो खेतहरू देखिएको छ नि, यो सब तार्कङको फाँट हो। यो तार्कङको टारी हो त्यो, एकदम राम्रो। ल हेर्नुहोस् त, माथि हेर्नुहोस् त, बस्तीहरू सबै माथि माथि छन्, तल खेतहरू छ, कति राम्रो मिलेको छ टारीहरू सब। यो तार्कङको भयो, यो भैँसेभन्दा पारिपट्टिको डाँडाको माथिको भेग पुरै तार्कङको बस्तीहरू भयो। अनि यो तार्कङभन्दा माथिको त याङ्जाकोट, हेर्नुहोस् गाउँपालिकाको सदरमुकाम याङ्जाकोट, त्यो थाप्लो, त्यहाँ राम्रो मिलेको ठाउँ छ। बस्ती पनि मिले, बस्तीहरू पनि राम्रो मिलेर बसेको गुरुङ बस्ती रहेको ठाउँ हो। र यहाँबाट जाँदाखेरि पनि सजिलो हिसाबले हामी अहिले पुरै पिचहरू छ, 1.5 किलोमिटर, 1.5-2 किलोमिटर जति मात्रै हामीले कच्ची बाटोहरू हिँड्नुपर्छ याङ्जाकोट पुग्नलाई। त्यो पनि अब अहिलेको वर्षमा पिच हुने अवस्थामा रहेको छ। र यति राम्रो छ कि यो बस्ती हेर्दाखेरि नै हामीले मनोरम दृश्यको हिसाब किताबले राम्रो देखिएको छ। यही नै हो। हामीले हेर्दाखेरि यो वन जङ्गलहरू पहिला हिजो का पालामा वनहरू सबै दाउरा काट्ने, बाल्ने, दाउरा बाल्ने, त्यहीँबाट इन्धनको कामहरू सबै त्यहीँबाट हुन्थ्यो। अहिले सबका घरमा पुरै त्यो ग्यास चुलो लाने भएको र तीहरू पनि नकाटिने, छानाहरू पनि सबै टिनका छाना भए, आरसिसी घर भयो। त्यसले गर्दाखेरि यो वनहरूबाट लिनुपर्ने लाभ अब इन्भाइरोमेन्टको लाभ मात्रै हो, वातावरणको लागि लाभ मात्रै हो। ल हेर्नु, सर्लक्क मिलेका दाउरा बुटाहरू छन्, यो कसैले काटेका छैन, कति राम्रो मिलेको वनहरू छ, राम्रो बनेको छ। यो त हाम्रो अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले योबाट रोयल्टी लिनुपर्छ। अब वातावरण पोल्युसन गर्छ, अब आणविक भट्टीहरू तयार गरेर यिनीहरूले विकसित मुलुकहरूले, पश्चिमी मुलुकहरूले हामी वातावरण इन्भाइरोमेन्ट हामीले राम्रो स्वच्छ बनाइदिनु पर्ने, यिनको पोल्युसनहरू हामीले खिचिदिनु पर्ने, त्यसको हामीले रोयल्टी लिनुपर्छ। यो संयुक्त राष्ट्र सङ्घबाट पनि हामीले आवाज उठाएर यसको रोयल्टी लिन सकियो भने यो वनको हाम्रो लाभ हो, नत्र त यही वनको दाउराबाट हामीले लाभ लिनुपर्छ इन्धनको। अब इन्धनदेखि लिएर अन्य कुराहरूको लागि हामीले यहीँबाट लाभ लिनुपर्छ। यही वनबुटाहरूबाट बनेका हाम्रा कटेज घरहरू बनाउने, त्यस्ता किसिमका बनाउने। अमेरिकामा जाँदा काठका घरहरू कति राम्रा मिलेका घरहरू बनाएका हुन्छन्, त्यस्ता आरसिसी ठुला घरहरू त्यस्ता देखिँदैन, ठुला ठुला अपार्टमेन्टहरू त्यस्ता हुन्छन्, तर व्यक्तिका साना साना घरहरू बनाउँदाखेरि त्यस्ता खालका घरहरू बनेका हुन्छन्। तर यहाँ हेर्दाखेरि हाम्रो अहिले प्रचलन त्यो आएको छैन। अब त्यो भोलि भविष्यमा त्यो वातावरणको दृष्टिकोणले पनि त्यस्ता किसिमका प्रचलनहरू आउँछ भन्ने मलाई लागेको छ।
यो तल रोड छ नि, यो तल रोड, यो रोड चाहिँ कहाँ जाने रोड हो, के रोड हो यो?
यति भन्दै यो रोड, हजुर, यो रोड यहाँ तल जाने भैँसे भयो। यो तलको भाग, त्यो माथिको किनारको भागलाई भैँसे भनिन्छ। त्यहाँ मिलेको जमिन छ तलको बस्ती। त्यहाँबाट पारिपट्टि हेर्दाखेरि त्यो पारी माथिबाट गयो नि, त्यो पिच बाटो हो, त्यो पिच बाटो तार्कङ जाने, तार्कङ हुँदै याङ्जाको पुग्छ।
पिच बाटो।
हाम्रो यो 5 नम्बर वडा भयो, तार्कङ 4 नम्बर वडा भयो। त्यो 4 नम्बर वडा हुँदै हामी माथि जाने किसिमको परिपाटी हुन्छ। अहिले हामी त्यहाँ तार्कङसम्म पुगेर पनि हामी त्यो अवलोकन गर्न सकिन्छ, हामी जान सकिन्छ। त्यहाँबाट पुगेर फर्काउँला, भैँसीमा खाजा खाएर हामीहरू फर्कने हाम्रो कार्यक्रम रहेको छ। ल धन्यवाद।
अरू के भन्नु छ अन्तिममा?
अन्तिममा यही हो, रमणीय हिसाब किताबले लिने, शान्त मन, शान्त हिसाबले, शान्त वातावरण, यसमा रमाउने किसिमको वातावरण हुनु पर्यो। राजनैतिक इन्भाइरोमेन्ट त्यस्तै रह्यो, तर त्यसका बावजुद पनि हामी अब आफैभित्रबाट रमाउने किसिमको वातावरणमा हिँड्नु पर्यो। राजनैतिकमा हाम्रो क्षेत्र, हाम्रो थलो अलिकति असफलता रहे तापनि अब के गर्ने, भोलिका भावी दिनलाई हामीले यसै कमी कमजोरीहरू कहाँ छन् भनेर केलाउँदै हिँड्नुपर्ने छ। ती कमी कमजोरीहरूलाई सुधार गरेर आगामी दिनमा हामी कसरी सफल हुन सक्छौँ भन्ने हिसाबले एउटा रणनीतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ राजनैतिक वृत्तचित्रबाट। भने अब यो वातावरणीय हिसाब किताबले, रमणीय हिसाब किताबले हामी एउटा रमाउने किसिममा हामी अगाडि बढौँ भन्दै म यति सबैलाई न्यानो अभिवादन, जय नेपाल भन्दै बिदा हुन्छु। धन्यवाद।